सुरुमा त कङ्ग्रेचुलेसन्स, फर्स्ट सेन्चुरी होइन, अब त्यो पनि जय ट्रफीमा अलिकति स्पेसल त्यो मोमेन्ट बताइदिनु त्यो सेन्चुरी आउँदाखेरिको चाहिँ।
Thank you. एकदमै खुसी फिल भइरहेछ डोमेस्टिकमा होइन। धेरै पछि 2 डेज म्याच भयो फेरि। सो त्यसमा 100 हान्न पाउँदा, आर्मीको लागि कन्ट्रिब्युट गर्न पाउँदा एकदमै खुसी फिल भइरहेछ।
त्यति सजिलो थिएन होइन, तपाईँको टप अर्डर भनौँ न 70 अडमै 5-6 विकेट गइसकेको थियो। त्यसपछि तल अब दुईवटा पार्टनरसिप नरेन र पवनसँग राम्रो भएन। कतिको प्रेसर थियो कि एउटा इनिङबाट एउटा एन्डबाट चाहिँ विकेट गिरिरहँदाखेरि?
म आफूमा चाहिँ एकदमै कन्फिडेन्स र ट्रस्ट गर्दै थिएँ, किनभने अब लास्ट वान मन्थदेखि म प्रिपेरेसन पनि गर्दै थिएँ। हामी आर्मी टिम पनि एज अ होल युनिट भएर हामी सँगै प्र्याक्टिस पनि गर्दै थियौँ। सो त्यसमा पनि सिमिलर विकेट नै थियो। सो एकतिरबाट विकेट जाँदा चाहिँ प्रेसर चाहिँ अभियसली थियो, तर एकछिन नरेन र मेरो पार्टनरसिप भएपछि अब मेरो नि बाउन्ड्रीहरू आउन थाल्यो। नरेनले पनि एकदमै राम्रो मजाले रोटेट गर्न थाल्यो। त्यसपछि पवन कार्की उसले पनि एकदमै राम्रो साथ दियो र पछि पार्टनरसिप हुँदै जाँदा पछि सजिलो भयो।
ब्याटिङ हेर्दाखेरि चाहिँ भनौँ न अरूलाई भन्दा तपाईँलाई फरक विकेट जस्तो देखेको थिएन। अरूले अब त्यो सर्टहरू खेल्दाखेरि पनि त्यति राम्रो कनेक्ट भइरहेको थिएन, तपाईँ रिभर्स पनि हानिरहनु भएको थियो, आफ्नो नेचुरल गेम खेल्नु, त्यो विकेटको प्रेसर चाहिँ लिनु भएन कुनै बेला?
प्रेसर त थियो अभियसली, तर पनि म आफ्नो एउटा प्रिपेरेसन आफूलाई विश्वास गरिरहेको थिएँ, आफ्नो सर्टहरूलाई ब्याक गरिरहेको थिएँ। जुन तरिकाले म लास्ट वान मन्थदेखि प्र्याक्टिस गर्दैछु त्यसलाई चाहिँ ब्याक गरिरहेको थिएँ म ग्राउन्डमा। मलाई यस्तो फिल भइरहेको थियो कि म आफ्नो सर्टलाई ब्याक गर्नुपर्छ र मैले सर्ट खेलेँ म आउट हुँदैन जस्तो फिल भइरहेको थियो मलाई चाहिँ।
ब्याटिङ लाइनअप हेर्दा चाहिँ आर्मी एकदम स्ट्रङ देखिन्छ होइन, बलिङ साइडमा अब भनौँ सोमदा अझै पनि आउन बाँकी नै हुनुहुन्छ।
हजुर।
ओभरअल चाहिँ भनौँ त त्यो टिम हेर्दाखेरि चाहिँ अझै डिफेन्डिङ च्याम्पियन विरुद्ध हेर्दाखेरि चाहिँ कस्तो पाउनु भएको छ आफ्नो टिम चाहिँ?
यो पालि चाहिँ एकदमै राम्रो, हाम्रो नयाँ प्लानदेखि लिएर सबै कुरा राम्रो छ। ओभरअल हेर्दा हाम्रो टिम एकदमै एक्सपिरियन्स पनि छ होइन, सबै केटाहरू खेलेकै केटाहरू छ। युनिटी भएर हामी लास्ट 15-20 दिन अगाडि दिनदेखि नै प्र्याक्टिस गरिरहेको छौँ जय ट्रफीकै लागि। होप यसरी नै आज जसरी खेल्यौँ होइन, यसरी नै युनिटी भएर यसरी नै अगाडि खेल्दै गयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
आर्मी भनौँ न हामी जहिले पनि विभागीय टिममा चाहिँ भनौँ आर्मी पुलिस एपिएफको एउटा भनौँ दावेदारी एउटा राइभलरी छ होइन, यसपटक तिनटै विभाग चाहिँ अब जय ट्रफी खेल्दैछ।
हजुर हजुर।
त्यो हिसाबमा चाहिँ कतिको यो विभागको दबदबा अझै भनौँ तपाईँहरूलाई जुन हिसाबले एउटा कन्ट्र्याक्टमा एउटा प्लेयरहरूलाई भनौँ न जागिर पनि दिएको छ नि, कतिको इम्पोर्टेन्ट हुन्छ कि यस्तो सिरिजमा चाहिँ तपाईँहरूले नतिजा ल्याउन?
एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ, किनभने वर्षमा एउटा दुईवटा टुर्नामेन्ट मात्रै हुन्छ होइन, जुन विभागले पार्टिसिपेट गर्छ। सो त्यो टुर्नामेन्टमा हामीले राम्रो गरेर एउटा आफ्नो विभागीय क्लबलाई एउटा राम्रो रिजल्ट दिन सक्यौँ भने त्यो एउटा खुसी फिल हुन्छ र एउटा मोटिभेसन पनि मिल्छ। किनभने जुन तरिकाले आर्मी क्लबले एभ्री प्लेयरलाई सपोर्ट गरिराख्नु भएको छ होइन, जसरी एउटा जागिर होस्, कन्ट्र्याक्ट होस्, परेको बेला हेर्नेदेखि लिएर सबै कुराहरू जुन क्लबले गरिरहेको छ त्यसको रिवार्ड चाहिँ हामीले दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब गेममै फर्क्यौँ, आज अब फर्स्ट इनिङ लिड पनि लिनुभयो होइन, अब यो भनौँ न जय ट्रफीमा धेरै पोइन्टको क्यालकुलेसनहरू हुन्छ होइन, अन्त्यमा जुन एउटा डिक्लेरेसन थियो होइन, तपाईँ राम्रो नट आउटै खेलिरहँदा पनि डिक्लेरेसन गर्नुभयो, त्यो पुलिसको ओपनरको विकेट लिनलाई त्यो एन्ड अफ प्लेको लागि थियो कि के थियो?
हजुर हजुर। डेफिनेटली अब एउटा विकेटको 0.5 पोइन्ट जान्छ होइन, त्यसो अब पोइन्ट नदिउँ उनीहरूलाई, अनि हामी बरु जति हुन्छ उनीहरूलाई आउट गरेर हामी पोइन्ट लिउँ भन्ने एउटा स्ट्राटेजी थियो। त्यो एउटा राम्रो पनि भयो, लास्टमा एउटा विकेट लियौँ हामीले यो सेसनमा पनि।
फर्स्ट डे त तपाईँहरूको नाम भएन, अब सेकेन्ड दिन चाहिँ फेरि पुलिस अब भनौँ न जम्मा एक विकेट गएको छ, भोलिको लागि चाहिँ बिहानको प्लान चाहिँ के हुन्छ?
अब बिहान त्यही हो, अब बिहानको विकेट अलिकति सुरुको 1 घन्टा 1.5 घन्टा गाह्रै हुन्छ, नमी हुन्छ होइन पिचमा। त्यो 1-1.5 घन्टालाई हामीले कसरी युज गर्छौँ, त्यो कन्डिसनलाई कसरी हामीले त्यो कन्डिसनबाट बेनिफिट लिन्छौँ भन्ने कुरा अब राति स्ट्राटेजी हुन्छ, या बलरले त्यो तरिकाले प्लान लिएर छिटोभन्दा छिटो अल आउट गर्ने चाहिँ हाम्रो स्ट्राटेजी हुन्छ भनौँ न।
क्विकली अब नेपालको लिग टूको सिरिज पनि आउँदैछ होइन, हामीले टियु मैदानमै धेरै जसो खेल खेल्छौँ, तपाईँको यो सेन्चुरीले गर्दा चाहिँ अब त्यो नेसनल टिमलाई चाहिँ कतिको बेनिफिट हुन्छ जस्तो लाग्छ तपाईँ पर्सनल्ली र ओभरअल यो रेड बल सिरिजले?
हजुर। अब हाम्रो सिरिज पनि यहीँ छ होइन, ब्याक टु ब्याक सिरिजहरू यहीँ छ। सो अब जति राम्रो खेल्यो, जति राम्रो पर्फर्मेन्स गर्यो, जति स्कोर गर्यो, त्यति आफ्नो कन्फिडेन्स हो, एउटा टिमको लागि पनि कन्फिडेन्स हो। सो त्यो मेन म्याचेसहरूमा चाहिँ यो कन्फिडेन्स लिएर गयो भने एउटा छुट्टै मोटिभेसन मिल्छ र टिमको लागि राम्रो हुन्छ।
Thank you, all the best.
Maximize your success with Maximax, a complete solution for all your Australian migration and visa needs. For more information, visit maximax.com.au.